कर्णाली नदीमाथिको झोलुङ्गे पुलमा फसेका 13 मध्ये 11वटा खच्चडको 5 घण्टापछि उद्धार गरिएको छ। जीर्ण भइसकेको झोलुङ्गे पुलको जालीमा खुट्टा अड्किएर खच्चड फसेका थिए। 8वटा खच्चडलाई पुलको जाली काटेर कर्णाली नदीमा खसाएर उद्धार गरिएको हो भने 3वटालाई बगरमा खस्ने जोखिम भएपछि डोरीले तानेर उद्धार गरिएको हो। नदीमा खसालिएका 8वटा खच्चडलाई डुङ्गाको सहायताले किनारामा लगिएको थियो। पुलमा फसेका 2टा खच्चडलाई भने बचाउन सकिएन। एउटा खच्चड पुलमै र अर्कोलाई जाली काटेर नदीमा खसाएपछि मरेको 8-20 नगरपालिका वार्ड नम्बर 6 का अध्यक्ष नवराज शर्माले बताउनुभयो। आइतबार बिहान दैलेखको 8-20 नगरपालिका 4 खिड्की जिउला र अछामको पञ्चदेवल विनायक नगरपालिका 9 कालेडाँडा जोड्ने झोलुङ्गे पुलमा 13वटा खच्चड फसेका थिए। खच्चडले सामान बोक्दै आएका थिए। आइतबार पनि अछामबाट चामल लिन दैलेख आउँदै गर्दा जीर्ण भइसकेको पुलमा फसेका थिए। पुलमा फसेका खच्चडको उद्धार गर्न अछाम र दैलेखबाट नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको थियो। सुरक्षाकर्मीले स्थानीय बासिन्दाको समेत सहयोगमा खच्चड पुलमा फसेको करिब 2 घण्टापछि मात्रै उद्धार सुरु गरेका थिए। खच्चडहरू आइतबार बिहान करिब 9 बजे पुलमा अड्किएका थिए। ती खच्चडहरूको दिउँसो 2:30 बजे उद्धार सकिएको सुरक्षाकर्मीहरूले जनाएका छन्। पुलमा फसेका खच्चडहरू फरक फरक व्यापारीका हुन्। पुलबाट उद्धार गरिएका 11 खच्चड मध्ये एउटाको अवस्था भने गम्भीर रहेको छ। बाँकी 10वटा खच्चडले घाँस खाइरहेको छ। अछामको पञ्चदेवल नगरपालिका र दैलेखको 8-20 नगरपालिकाका पशु विकास शाखामा कार्यरत टोली खच्चडको अवस्था जाँच्न पुगेका छन्।